विश्व सिमसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडी ताल क्षेत्रको वृहत सर्वेक्षण सुरु गरिएको छ। घोडाघोडी पर्यटन बोर्डले ताल क्षेत्रमा पाइने माछा, चरा लगायतको अवस्थाको बारेमा बुझ्नको लागि सर्वेक्षण सुरु गरेको हो। ताल क्षेत्रमा पाइने जीवजन्तु, माछा, चरा लगायतको वासस्थान बुझ्नको लागि तथा यिनीहरूको यथार्थ अवस्था बुझ्नको लागि सर्वेक्षण सुरु गरिएको घोडाघोडी पर्यटन बोर्डका उपाध्यक्ष तथा सर्वेक्षण टोलीका संयोजक डिआर चौधरीले बताए।
संरक्षणका क्रियाकलापहरू गर्दा जैविक विविधतालाई अझ संरक्षण हुन्छ भनेर हामीले खास गरेर पत्ता लगाउनको लागि यो सर्वेक्षण गर्ने। त्यसपछि यहाँ भएका जीवजन्तुहरू, जनावरहरू, चराचुरुङ्गीहरूको पुरानो पहिलाको डाटाभन्दा अहिले नयाँ डाटा के आउँछ एउटा त्यो हुन्छ। अनि जैविक विविधतालाई संरक्षण सहितको जैविक विविधता, त्यसपछि संरक्षण र टुरिज्मलाई सँगै जोड्नको लागि पनि हामीले यो बृहत सर्वेक्षण चाहिँ गर्न थालेका छौँ। चराको सुरु गरिसकेका छौँ, जनावरहरू, जीवजन्तुहरूको सर्वेक्षण सुरु गरेका छौँ र यो चाहिँ वनस्पतिहरू, जङ्गलहरूमा पाइने वनस्पतिको अवस्था के छ, कति कुन कुन उचाइमा वनस्पतिहरूको विविधता के छ र तिनीहरूको अवस्था के छ भनेर चाहिँ यति सुरु गरेका छौँ। र अब तत्काल हामी माछाको सुरु गर्छौँ, गोहीको सुरु गर्छौँ, अनि त्यसपछि कछुवाको सुरु गर्छौँ, त्यसपछि जङ्गली धानको पनि सुरु गर्छौँ। त्यसै गरेर हामी किरा फट्याङ्ग्रा पुतलीहरूको पनि पछि गर्नेछौँ। अब घोडाघोडी ताल क्षेत्रमा भनेको खास गरेर जैविक विविधता नै हो पर्यटनलाई जोड्ने भनेको। जस्तो चरा बर्ड वाचिङको राम्रो सम्भावना, किनभने तिनवटा प्रजाति यहाँ पाइन्छन् जुन चाहिँ यहाँ मात्रै प्रजनन गर्छ, नेपालको अरू ठाउँमा गर्दैन, त्यो एउटा विशेषता छ। अनि साइबेरियाबाट आउने जाडो महिनामा आउने चराहरू प्रशस्त मात्रामा यहाँ आउँछन्। अनि त्यसपछि हिमाली चराहरू, पहाडी भेगका चराहरू पनि यहाँ माइग्रेट भएर यहाँ आउँछन्। अनि चराको लागि चाहिँ हामी जहिले पनि जतिखेर पनि चरा हेर्न सक्छौँ, चरामा रमाउने पर्यटकहरू यहाँ आउन सक्छन्। र त्यसै गरेर गोही कछुवा पनि हामी अहिले देख्न सक्छौँ। त्यसकारण अब यो हामीले पर्यटकहरूलाई आकर्षण गर्ने जैविक विविधतालाई नै देखाएर गर्ने भए हुनाले यसलाई चाहिँ हामी संरक्षण र पर्यटनसँग जोड्न खोजिरहेको छौँ। खास
घोडाघोडी ताल क्षेत्रलाई चरा जोनका रूपमा विकास गर्न तथा चरा हेर्न आउने पर्यटकलाई आकर्षित गर्नको लागि वृहत सर्वेक्षणले मद्दत पुग्ने नेपाल पशुपन्छी संरक्षण सङ्घका फिल्डकर्ता हिरुलाल डगौराले बताए।
अहिले घोडाघोडी ताल क्षेत्रमा हामीले अध्ययन गरे अनुसार हाम्रो नेपाल पन्छी संरक्षण सङ्घ र विगतका हाम्रो अर्निथोलोजिस्टहरूले अध्ययन गरे अनुसार चाहिँ 300 करिब हाम्रो 10वटा चराहरू अहिले रेकर्ड भइसकेको छ। हामीले सन् 1987-88देखि चाहिँ सुरुवात गरेको छ। त्यो दौरानमा चाहिँ करिब 310 प्रजाति चाहिँ रेकर्ड भइसकेको छ। र अझै यसमा चाहिँ हेर्नुहुन्छ भने करिब 14वटा चाहिँ प्रजाति विश्वकै दुर्लभ प्रजाति पाउँछ होइन। र विश्वको दुर्लभ प्रजाति मध्ये चाहिँ हाम्रो अब यहाँ हेर्न लायक जो हाम्रो संरक्षित क्षेत्रभन्दा बाहिर जस्तै राजलाहाचे, राजधनेशका प्रजातिहरू चाहिँ पाउने गर्छन्। र राजलाहाचे चाहिँ हामी सजिलै तरिकाले चाहिँ यदि हामी चुरे बाबरतिर गयौँ भने त्यो चाहिँ देख्न सक्छ। यसमा खास यो चरा अवलोकन पर्यटन विश्वकै नयाँ पर्यटन होइन, उडाइरहेको पर्यटन भएको हुनाले चाहिँ अहिले नेपाल लगायत संसारमा चाहिँ यो चरा अवलोकन पर्यटन चाहिँ विस्तार हुँदैछ। र चरा अवलोकन पर्यटनको कुरा गर्दाखेरि संसारमा जति पनि खर्च गर्ने मानिसहरू जो चरा हेर्नलाई शौकिन मान्छेहरू नेपालमा आउने गर्छन्। र नेपाल अब संसारको कुरा गर्दाखेरि अब विश्वमा टप 50 भन्छ, टप 50मा परेको चराको प्रजातिमध्ये नेपालमा चाहिँ दुईवटा प्रजाति पाउँछ जो संसारमा सबभन्दा बढी चाहिँ हेर्न मन पराउने चरामा जस्तै यहाँको खरमजुर होइन, बेङ्गाल फ्रिकन भन्छ, अनि त्यसपछि एउटा टिलरी चरा त्यो आइबिस बिल भन्छ, यी नेपालमा पाउँछ।